अनि यो चाहिँ, यो पैसा चाहिँ हामी
यो चाहिँ 500 कि 300।
यो भदैनीहरू आएकोले खाजा खानु पाएको हामीले आज। बिहानको 5:30देखि उठेर गएर बेलुका 8-9 बजी घर आइपुग्नुहुन्छ। हेलो, हेलो गाइस, नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। अनि हामी चाहिँ आज चाहिँ फुपू भदैनी भएर लाग्यो ब्याङ्कतिर। यहाँनिर एउटा चेक लिएर आएको छ, झोला कस्तो खतरा छ यहाँनिर। भरे यो झोलामा पैसा अट्छ कि अट्दैन, यहाँ पुरा हावाले उडाएर चाहिँ, यो हावाले पनि हेप्दो रहेछ क्या, पैसा छैन भन्दैछ यो झोलामा। अहिले कतिको उडाउँछ कि उडाउँदैन चेक गर्नु चाहिँ यसो। अनि हामी चाहिँ पैसा निकाल्नु गएको ब्याङ्कमा। कति हजार पैसा निक्लिन्छ, अन्त पैसाले हामी के गर्ने भरे भन्छौँ, भरे भन्छौँ है हामी। ल हेर्दै गर्नु ल तपाईँहरूले। अनि हाम्रो च्यानलमा चाहिँ हेरेर अन्तिमसम्म बसिदिनु भयो भने चाहिँ भरे चाहिँ कति हजार पैसा निक्लियो होला त यो झोलामा। यस्तो खतरा झोला छ कि यहाँ चेन हालेको झोला पो छ त। वाह, यस्तो झोला पाउनुको लागि त ल मान्छे यस्तो झोलामा भरे पैसा पाउनुको लागि यस्तो भाग्यमान हुनुपर्छ, यो झोलामा पैसा आयो कि त।
सुन किन्नुपर्छ यसको लागि, यो झोला पाउनको लागि होइन।
फेरि मेरो भदैनी चाहिँ कति राम्रो हो, म चाहिँ बुढी भइसकेको छु, गाला साला चाउरी परेर आँखा चाउरी। लु यहाँ त लु।
अब तपाईँहरूले
पुरा हाँस्दा पनि सुहाउँदैन है। यता चाहिँ तरुनीहरूले हाँस्यो भने चाहिँ पुरा मुस्कान छोड्यो भने चाहिँ पुरा फिदा हुन्छ है।
मान्छे ढल्छ।
हामी चाहिँ चाउरी पऱ्यो हौ, के साह्रो हाँसेको, चाउरी परेको हौ भन्छ हामीलाई चाहिँ। हामी जाँदैछौँ ल, अब अहिले भेटौँ ल एकछिनमा। निकालेर हिँडेको है। अब हामी कति एक्साइटेड भेट, हामी पैसा पाएर, त्यति भुरपुर पैसा पाएर। यहाँ है, यहाँ छ है, घर बन्दैछ सिटिजन।
देखेको।
है, भोलि आए पनि किन्नुलाई। नि कति राम्रो भयो त नि, अलिकति ठुलो भयो जस्तो लाग्यो। गाइस, यो चाहिँ कस्तो मन पर्यो मलाई।
यो चाहिँ 500 कि 300।
चप्पलहरू नयाँ नयाँ आएको रहेछ। अस्ति मैले यहाँ यस्तो लगेको थिएँ, सेम यस्तै रहेछ। यहाँ रहेछ, मलाई जति घुमेर आएर यही मन परिरहेको छ।
को यसको जोडी चाहिँ?
खर आकी।
सस्तो मस्तो छ सयको।
पैसा निकालेर यहाँ हामी चाहिँ फोटो खिच्दै।
बाटो बाटोमा भाइरल होला है।
यो चाहिँ थम्बनेल बनाउनुको लागि फोटो खिच्दैछ कि हामीले। कस्तो बनाउनु गाइस, यो पैसा चाहिँ हामीले किन निकालेको है?
फ्या पार्नु न फेरि, फेरि भुइँभरि झर्ला नि होस्। पैसा आयो।
भन्दा धेरै भाइरल हुनु। थम्बनेल खिच्नुको लागि पैसा बाटोमा झिकिहाल्यो। फोटो खिचेको पानी झऱ्यो। कस्तो राम्रो फुलेको नि।
गेट ठुलो होला नि त, होला होइन, गेट ठुलै हो।
गाइस, यहाँनिर कि ब्याङ्कमा पैसा ल्याउनु गएको होइन, दुईवटा कपाल बाँध्ने लाबर पनि दिएको छ सित्तैमा। यो चाहिँ भदैनीको कपाल बाँध्नु दिनु पर्ला जस्तो छ। मेरो त अब छोटो छ नि त अहिले, तर भन्दा नि यतिको भइसक्यो, लामो लामो भइसकेछ हौ मेरो त।
मेरो तपाईँको भन्दा मेरो छोटो छ
अब म पुरा काटेर हिरोनी बन्नु आँट्दैछु साथीहरू।
यत्रो लामो कपाल काटेर तपाईँले?
हँ?
लामो कपाल काट्नु भयो नि।
अँ, कस्तो लट्टा पऱ्यो, दुख्छ नि त नि। अहिले त ताल पऱ्यो भने 2-3 दिनमा मात्रै कपाल कोरिदिन्छु म।
यस्तै राम्रो, गुड।
अनि हाम्रो गफ खतरा जाँदैछ, पुरा फुपू भदैनीको गफ खतरा जाँदैछ। अनि अब हामी चटपटी बनाएर भेटी पनि लो भयो नि।
आज फेरि आमा कति दिन पछाडि भेटेको हाम्रो। भेटी पनि लो, हामी कति दिन पछाडि भेटेको हो भन, हिँडेको डुलेको।
अन्त हिँडेको डुलेको देख्नुभएकै छैन होइन हामीलाई एक साथमा। पुरा मेरो भदैनी कस्तो राम्री भइसक्यो। यहाँ म चाहिँ बुढी भइसक्यो।
हाम्रो सेम सेम थोप, सेम सेम अनुहार छ भन्छ, साँच्चीकै सेम सेम छ हाम्रो अनुहार।
सबैले त्यस्तो भन्छ। मेरो साथी निशाले पनि त्यस्तै भन्दै थियो, साथीहरू सबैले त्यस्तै भन्छ।
के भन्छ निशाले त्यसै भन्छ।
तपाईँ र फुपूलाई त कस्तो एउटै देखिरहेको छ हौ, एउटै देखिन्छ भने।
आमामा कस्तो पानी परेको छ गाइस, हेर्नु त यहाँ सिरिरी देख्नुहुन्न कि, तर पानी चाहिँ खासमा परेको छ रोडमा, पानी कस्तो खतरा भयो।
बाटो देखाइदिनु न यहाँ बाटो। साथीहरू सबैले त्यस्तै भन्छ, हामी के सेम सेम अनुहार देखिन्छ हाम्रो सेम। अन्त गर्नै छ्या।
खाने चटपटी आज चाहिँ रेडी भइसक्यो है, अब हामी खाने हो। यस्तो मिठो छन् यहाँ भदैनीहरू आएकोले खाजा खानु पाएको हामीले आज, नत्र पाउँदैन थियो। डल्ली भदैनी कान्छी माइली भदैनी यहाँ छिन्, ठुली भदैनीले उहाँ चिया उमाल्दैछ। जाडोमा यो पो हो त खानेकुरो भनेको त, यसरी खानुपर्छ क्या। चिया कलरै लागेन कि, अझै कलरै लागेको छैन नि।
हुन्छ होला।
हामी चाहिँ अब चटपटे चिया खाने है, अनि त्यसपछि चाहिँ हामी अब के गर्छौँ आज थाहा हुन्छ नि भदैनी, खतरा मजा हुन्छ। कि बाहिर तिनजना बाबुहरूलाई, एकजना मलाई, एकजना दिदी, दुईजना दिदीहरूलाई खानुहुँदैछ मेरो कान्छी माइली भदैनीले।
आऊ।
को आएको?
खाने। खाऊ।
जाडो भएर यो त छोड्ने मन लागेको थिएन लोर्की। चिया चाहिँ मलाई यस्तो देखेपछि तात तातै खानु मन लागिहाल्छ नि।
मेरो यो दाँत यताको चाहिँ चल्दैन, कति वर्ष भइसक्यो यसले त कहिले चबाएको छैन।
म त यसले चलाउँछु।
मेरो पनि त्यस्तै छ।
कति वर्ष भइसक्यो त, पहिल्यैदेखि त बाबा विदेशबाट आएदेखि किराले खाएदेखि त्यसपछि त
यो चाहिँ हामी झोला बन्दैछ है, मैले चाहिँ झोला बन्दैछु, खतरा खाले झोला हुन्छ नि मेरो फेरि पछि। ए बुट्टा यस्तो खालको छ, अनि भदैनीले चाहिँ बुन्दैछ उहाँ टुर्के फुल,
किचन।
के फुल अरे
किचन हौ।
बन्दैछ। अनि म चाहिँ यहाँ झोला यसरी त्यसमा एकदम राम्रो भेरी गुड यस्तो गरेर बोकेर यसरी बोकेर हिँड्ने हुन्छ।
यो मैले सेतो पनि बुनेको छु। यहाँ पनि छ है यो सेतो।
भदैनीको चाहिँ यहाँ। अनि यस्तोमा चाहिँ सो गाइज होइन, अनि अब हामीले चाहिँ ब्याङ्कबाट अघि पैसा लिएर आउँछौँ है भनेको थिएँ नि त, पैसा झिकेर पनि ल्याइसक्यो हामीले। अनि पुरा बाटोतिर पनि गन्थन गर्दै आयो है फुपू भदैनी। अनि हामीले चाहिँ आएर खाजाहरू खाएर हामी यहाँ बुन्दै बसिरहेको हामी चाहिँ। अनि आज चाहिँ जाडो थियो नि त, जाडोले गर्दाखेरि हामी बाहिर कतै निस्किनु पाएन नि त। अनि हामी घरमै बसेर खानेकुराहरू खायौँ, यसो त्यसो गऱ्यौँ। अनि आज चाहिँ हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो भन्दै होइन। अनि यो पैसा चाहिँ हामीले के गर्नुको लागि ब्याङ्कबाट मैले झिकेको, मेरो जम्मा ब्याङ्कमा भएको पैसा चाहिँ यति नै हो है गाइज, यति नै जम्मा। यहाँ चाहिँ हामीले चाहिँ 60,000 निकालेको। अनि लास्टमा त त्यही हो गाइज, यो पैसा चाहिँ किन निकालेको भनेर चाहिँ तपाईँहरूले अब थाहा पाइहाल्नुहुन्छ। थाहा पाउनुको लागि चाहिँ तपाईँहरूले अर्को भिडियो हेर्नुपर्ने हुन्छ। गरेर। अनि यो पैसा चाहिँ हामीले चाहिँ अब किन निकालेको भनेर चाहिँ तपाईँहरूले भोलिको अर्को भिडियोमा, नेक्स्ट भिडियोमा तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। अनि खासमा चाहिँ यो पैसा चाहिँ मैले यस्तो खाइ नखाइ लाइ नखाइ नभन्दा नि अब भोकै बसेँ होइन। अनि लाउनुमा पनि अब त्यस्तो होइन, अब के भन्छ, अब शरीर ढाक्ने चाहिँ अब आफूलाई सुहाउने चाहिँ लुगा लगाइराखेको छ होइन। अहिलेसम्म जाडोले नमर्ने, गर्मीले नबाफिने खालको लुगाहरू लगाएकै छौँ होइन। तैपनि अब कस्तो वर्षौँदेखि, कस्तो पहिलादेखि नै अब होइन, पुरा अब हुन्छ नि आफ्नो मनमा लागेको कुरा चाहिँ। अनि फाइनली चाहिँ अब एउटा चाहिँ च्याट्ट एउटा चाहिँ आउन आँटेछ। अब त्यो आउनुको कारण चाहिँ तपाईँहरूले नै गर्दा हो क्या। अनि यो तपाईँहरूले हेरिदिनु भएर, तपाईँहरूले माया गरिदिनु भएको कारणले गर्दाखेरि हामीलाई अझै हौसला बढेर चाहिँ के के गरौँ, के गरौँ, कसो गरौँ भइरहेछ पुरा युट्युब च्यानलमा। त्यो पैसाले चाहिँ खासमा चाहिँ कस्तो ढ्याङढ्याङ खालको क्या, पुरा मेरो युट्युब च्यानल हेरिराख्ने बसिराख्नु हुने मेरो सब्सक्राइबर साथीहरू सब फ्यामिली, मेरो युट्युबको फ्यामिली थोरै हुनुहुन्छ, थोरै भए पनि त्यसमा मैले चट्ट एउटा खुसी ल्याउन आँट्दैछु। अब तपाईँहरूले त्यो त देखिहाल्नुहुन्छ कस्तो हो के हो भनेर चाहिँ त्यो थाहा भइहाल्छ अन्तिममा। अनि चाहिँ अब यो पैसा चाहिँ हामीले यस्तो जो गरेर राखेको है आमा। अनि मेरो बुढाले नि अब मेरो बुढाले कति कमाएको, बिहानको 5:30देखि उठेर गएर बेलुका 8-9 बजी घर आइपुग्नुहुन्छ, त्यति गरेर कमाएको यो पैसा। अन्त अब बुढाले गरे, अब मैले त केही गरेको छैन, नगरे पनि अब मैले यसो जो गरेर राखेको थिएँ नि त। अब त्यो राखेको पैसा नै हामीले एकतिर चलाउन लागेको। त्यो चलाउँदा चाहिँ पुरा तपाईँहरू पनि ओ my God excited तपाईँहरू भन्नुहुन्छ ल। त्यो चाहिँ अब नेक्स्ट भिडियोमा आइहाल्छ। अहिलेलाई चाहिँ अब धेरै कुरा नगर्ने, अनि अहिलेलाई चाहिँ अब छुट्टिन्छ। मेरो भिडियो हेरेर बसिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि चाहिँ मेरो भिडियो चाहिँ मन पर्यो भने, मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि लाइक अनि कमेन्ट गरिदिनु अनि सेयर पनि गरिदिनु होला भन्दै चाहिँ अहिलेलाई म छुट्टिन चाहन्छु। अर्को नेक्स्ट भिडियोसँग फेरि तपाईँहरूको माझमा यस्तै हँसिलो रसिलो मुहार लिएर आउने नै छ। अहिले छुट्टिन्छु, बाई बाई।